नमस्ते, म सागर हाले। फर्स्ट टाइम आज म यहाँ रेकर्डिङ स्टुडियोमा आइरहेको छु होइन, एकदमै एक्साइटेड छु। फर्स्ट टाइम मेरो पहिलो गीत नै भन्नुपर्छ, आज पहिलो गीत रेकर्ड गर्न आइरहेको छु, एकदमै एक्साइटेड छु। कस्तो हुन्छ भित्र गएर होइन, कस्तो गाउन सक्छु त्यो हेरौँ, भित्र गएर थाहा हुन्छ। र यो गीतको बारेमा भन्नुपर्दा चाहिँ एउटा टिपिकल एउटा हुन्छ नि फोल्क टाइपको छ होइन, यसलाई चाहिँ हामीले एउटा यो युनिक पारामा गर्दैछौँ भन्नाले एउटा रक प्याटर्नमा गर्दैछौँ यसलाई चाहिँ होइन। अब कस्तो फिडब्याक आउँछ त्यो पछि नै हेर्नुपर्छ। र यो गीतमा चाहिँ सङ्गीत र शब्द चाहिँ हाम्रो दाइ मनोज थापा मगर दाइले दिनुभएको छ र यसको एरेन्जमेन्ट चाहिँ हाम्रो गोपाल रसाइली दाइले गर्नुभएको र यसमा भोकल चाहिँ हे पल्ला घर्की कान्छी नानी, हे पल्ला घर्की कान्छी नानी, हे पल्ला घर्की कान्छी नानी, मुस्कुराउँछु लाजै नमानी। कहिले त चाहनामै, कहिले त बहानामै, कहिले त चाहनामै, कहिले त बहानामै, अलि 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 गर्दै मस्किँदै आउँछु छेउमै।
सागरको पहिलो रेकर्डिङ है यो स्टुडियोमा पहिलोचोटि चाहिँ नयाँ एक्सपिरियन्स पनि नयाँ, यो पहिलो नै हो नि होइन र?
हजुर, एकदमै मेरो यो स्टुडियो एकदमै नयाँ हो होइन, रेकर्डिङ पनि मेरो नयाँ हो। एकदमै खुसी लाग्यो होइन, सबै दाईहरू एकदमै मिलनसार होइन, एकदमै राम्रो तरिकाले सिकाएर होइन गाउन लगाउनु भएको छ र गीत पनि राम्रै भएको जस्तो लाग्छ होइन। मैले आफ्नो जति सक्छु त्यति दिएको छु होइन। अब हेरौँ बाहिर निस्केपछि कस्तो आउँछ फिडब्याक होइन। एकदमै अब आज चाहिँ जे गर्यो होइन, आफूमा जे काम गर्छ आफूमा सन्तुष्ट हुनुपर्छ भन्छन् होइन, म चाहिँ एकदमै सन्तुष्ट छु होइन र तपाईँहरूलाई पनि सन्तुष्ट पार्ने कोसिस गरेको छु। अब let's see तपाईँहरूलाई कस्तो लाग्छ।
अब भिडियो कहिलेसम्ममा आउँछ?
भिडियो मेरो यो चाँडै नै आउँथ्यो होइन, आज रेकर्डिङ भयो र कार्यव्यस्तताको कारणले गर्दा चाहिँ अलिकति ढिलो हुन्छ कि जस्तो भएको छ। मैले चाहिँ तिहार अगाडि नै फाल्ने कोसिस गरिरहेको थिएँ होइन, र अब ठ्याक्कै मेरो टुर परेको हुनाले चाहिँ ठ्याक्क म अब तिहारमा चाहिँ टुरमा गएर चाहिँ कन्सर्टको लागि गएर फर्केर आएपछि ठ्याक्कै तिहारपछि चाहिँ यो रिलिज हुन्छ चाँडै नै। जति सक्छु मैले मेरो दिएको छु होइन, अब लाग्छ आश छ र सबैजनाले मन पनि पराइदिनुहुन्छ। यो चाहिँ फर्स्ट यो मेरै गीत हो होइन, हेरौँ कतिजनाले मन पराउनुहुन्छ। यदि राम्रो लागेन भने पनि राम्रो तरिकाले भनिदिनु होला। हस्, thank you, love you. हे पल्ला घर्की कान्छी नानी, हे पल्ला घर्की कान्छी नानी, मुस्कुराउँछु लाजै नमानी।
यो गीतको बारेमा भन्नुपर्दा चाहिँ जस
होप छ सबैजनाले मन पराइदिनु हुनेछ है, र राम्रो लागे राम्रो भनिदिनु होला, नराम्रो लाग्यो भने पनि राम्रो तरिकाले फिडब्याक दिनु होला, राम्रो राम्रो तरिकाले भनिदिनु होला, कहाँ सुधार्नुपर्छ है, अवश्य नै म सुधार्नेछु। Thank you, love you all.
Thank you.